पर्वतमा 10 वर्षे प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना उद्देश्य अनुरूप चल्न सकेको छैन। कृषि क्षेत्रको विकाससँगै आधुनिकीकरण गर्नुपर्ने उद्देश्य विपरीत परियोजनाका बजेट सडक निर्माण, आम समूहको भवन निर्माणमा खर्च गर्न थालिएको छ, जसका कारण परियोजनाको उद्देश्य छायामा पर्न थालेको छ। कृषकलाई mini power tiller, plastic tunnel, साना सिँचाइ समेत गरी करिब 1 करोड रुपियाँ विनियोजन भए पनि अधिकांश काम अधुरै रहेको छ। छुट्याइएको बजेटमध्ये 50 लाख रुपियाँ फिर्ता भएको छ। परियोजनाका लागि चालु आर्थिक वर्ष 2074-75 गाउँपालिकामा 78 लाख रुपियाँ बजेट गाउँसभाले सडक निर्माण, आमा समूहका भवन लगायतका विनियोजन गरेपछि अहिले त्यसको चौतर्फी आलोचना समेत हुन थालेको छ। गत वर्षदेखि सुरु भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जलजला गाउँपालिका, धाइरिङ, सालिजा र नाङ्लिम्बाङका 100 हेक्टर जमिन तरकारीको ब्लक क्षेत्रमा छनौट भएको छ। गत वर्ष निर्माण थालेको 56 लाख रुपियाँको कृषि उपज सङ्कलन केन्द्र पनि अलपत्र परेको छ। महाशिला, पैयुँ र बिहादी गाउँपालिकामा पनि सुन्तला, तरकारी, वर्षेधान, अलैँची लगायत ब्लक र पकेट क्षेत्रमा विनियोजित रकम पनि गाउँसभाले सडकमै लगानी गरेको छ। जिल्ला कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत वासुदेव रेग्मीको शीर्षकान्तर कार्य सच्याउनु पर्ने तर्क छ।
समस्या के भयो भन्दाखेरि अब कतिपय जनप्रतिनिधिले बुझ्नु भएको रहन्छ, अझै बजेट 17% मात्रै अझ आउँछ भनेर उहाँहरू पनि त्यसै झुकिनु भएको छ। कतिपय कार्यकारी अधिकारीहरूलाई पनि राम्रोसित सायद अध्ययन गरेको मैले मानिनँ, थाहा पाइनँ। जसले गर्दाखेरि कृषि विकास कार्यालयकोमा आउने अख्तियारको धेरै जसो बजेट चाहिँ यसपालि त्यो बजेट कृषिबाट अन्यत्र मोडेको चाहिँ मैले फेला पारेको छु। जसले गर्दाखेरि एउटा कृषि प्रधान देश अथवा त्यसमा व्यवसायीकरण, व्यापारीकरण जुन हामीले भनिरहेको छौँ त्यसको सुरुकै उद्देश्यमा यसले यो वर्षको लागि आगामी वर्षमा यसलाई करेक्सन गर्न सकिएला अथवा यो वर्षको पनि थप केही करेक्सनहरू गर्ने ठाउँहरू होलान्, त्यसको लागि कार्यपालिकाहरू आदि बसेर पनि पुनः विचार गर्ला। तर मैले थाहा पाएअनुसार धेरै जसो गाउँपालिकाहरूमा कृषिबाट आएको बजेट चाहिँ कृषिको क्षेत्रमा चाहिँ छुट्याइएको अवस्था छैन।
जिल्लालाई कृषिमा आत्मनिर्भर बनाउन सञ्चालन भएको परियोजनामा किसानको आवश्यकता र भौगोलिक बनावट अनुसार पकेट, ब्लक र जोनमा विभाजन गरी गत वर्ष 2,75,77,000 रुपियाँ बजेट विनियोजन भएको थियो।
किसानहरूले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण चाहिँ यो कार्यक्रम भएपछि चाहिँ मिनी टेलर हला भयो, त्यहाँबाट अहिले चाहिँ यो क्रेटहरू बाँडिदियो, त्यहाँबाट डिजिटल काँटाहरू, अहिले यो चाहिँ हिलामा जोत्ने चाहिँ व्हिल पाङ्ग्राहरू यो चाहिँ अहिलेको बजेटमा पूर्ति गर्ने हिसाबबाट चाहिँ अहिले किसानले चाहिँ फुल बजेट हालेरै किनेको हो। र त्यो अब त्यो बजेट आएपछि चाहिँ हाम्रो यहाँ एउटा चाहिँ भवन बन्दैछ चाहिँ तरकारी सङ्कलनको लागि, त्यो भवन पनि अलपत्र अवस्थामा छ। र त्यो बजेट चाहिँ कुनै पनि बहानामा चाहिँ अन्यत्र नगरिकन जुन शीर्षकमा आएको हो त्यो शीर्षकमा छुट्याउनको लागि चाहिँ पत्रकार मित्रहरू चाहिँ हाम्रा मिडियाका साथीहरूले पहल गरेर चाहिँ घचघचाइदिनको लागि म अनुरोध गर्दछु।
हामी यसरी व्यावसायिक रूपमा यसरी तरकारी खेती गरिरहेका छौँ होइन, त्यसले त हामीलाई सपोर्ट गर्नुपर्ने हो। हामी त्यसमा अहिले सपोर्ट पाइरहेका छैनौँ र पूर्वाधारमा सपोर्ट गर्दाखेरि हामी यस्तो व्यावसायिक कृषि गर्ने कृषकहरूलाई अलि मर्कामा परेको छ। जस्तो अहिले हावाहुरीले पनि हाम्रो ठुलो क्षति गरायो, 5-7 लाखको हाम्रो क्षति गरायो। त्यसमा पनि हामीलाई राहत स्वरूप केही बजेट छुट्टिएको छैन अहिलेसम्मलाई होइन। त्यो पूर्वाधार बाटोसाटो लगाउनुभन्दा यही पूर्वाधारमा लगाए हामी जस्तो अब यत्रो क्षति भएको छ, हामी त उठ्नै नसक्ने गरी थला पर्ने भइसक्यौँ। यसमा राहत नदिए त हामी अब छोडेर जाने कि गर्ने भन्नेतिर हामी लागिरहेछौँ भने।
करिब रु 30 लाख रकम विनियोजन गरी जिल्लाका मुडीकुवा, खानेगाउँ, लिमिठाना, ठानामौला, शङ्करपोखरी र थापाठानाको 50 हेक्टर क्षेत्र मिलाएर मकैजोन घोषणा गरिएको थियो। एउटा पकेट क्षेत्रमा रु 5 लाखका दरले 34वटा पकेट क्षेत्रमा आउने रकम 2 करोड 36 लाख रुपियाँ छ। सबै स्थानीय तहले उक्त रकम सडक मर्मत तथा विस्तार, डोजर खरिद, आमा समूहका भवन निर्माण लगायतमा छुट्याएपछि किसान चिन्तित बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।